हाम्रो नेपालमा आफैले आफैलाई बुद्धिमानी छु भन्ने सम्झिनेहरू जसले आफैलाई मूर्ख साबित गरेका छन्। एकजना अभिषेक जोशी, अर्को टङ्क दाहाल। अभिषेक जोशीले भनेका छन्, लुसिफर शैतान होइन, यसलाई बाइबलले जबरजस्ती शैतान बनाएको हो। लुसिफरको अर्थ हुन्छ बिहानको तारा, ऊ शैतान होइन भनेर उहाँले भन्नुभएको छ। उहाँको कुरा आदि सत्य हो, आदि चाहिँ होइन। यस कारणले उहाँ मूर्ख हुनुहुन्छ, किनभने उहाँले पूर्ण अध्ययन गर्नुभएको छैन। आदि सत्य कसरी भने दुष्टमा, शैतानमा जबसम्म पनि अधर्म पाप भेट्टाइएन तबसम्म त्यो बिहानको तारा नै थियो। त्यो परमेश्वरको पवित्र पर्वतमा हिँडडुल गर्थ्यो, बस्थ्यो, स्वर्गदूतहरूमा प्रधान थियो। तर जब त्यसको पाइलामा पाप, त्यसको विचारमा पाप र अधर्म भेट्टाइयो, तब त्यसलाई स्वर्गदेखि तल खसालियो र त्यो शैतान बन्यो, त्यो दुष्ट बन्यो, त्यो अधर्मको पिता बन्यो, त्यो अन्धकारको पिता बन्यो, त्यो छली, त्यो छलको पिता बन्यो। अब टङ्क दाहालले पनि त्यस्तै त्यस्तै कुरा गर्नुभएको छ। शैतानले प्रभुहरूको कुरा मानेसम्म चाहिँ उसलाई स्वर्गदूत बनाएर राखियो भनेको छ। पहिलो कुरो त प्रभुहरू होइन, प्रभु एकजना मात्र परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को कुनै ईश्वर छैन। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, त्यसैले हामी त्रिएक भन्छौँ, बुझिसक्नुभयो होला। परमेश्वर चाहिँ एउटै मात्रै, एक मात्रै हुनुहुन्छ, हाम्रो परमेश्वरहरू हुनुहुन्न। पहिलो यो स्पष्ट। त्यसपछि उहाँले भन्नुभएको छ, प्रभुहरूले खाइपाई आएको अड्डामा शैतानले धावा बोलेपछि शैतानले प्रभुहरूले भन्दा फरक विचार राखेकै कारणले नै त्यसलाई स्वर्गबाट तल नरकमा खसालियो भन्नुभएको छ। तर उहाँले यसो बोल्दै गर्दाखेरि परमेश्वरलाई अहंकारी, उहाँ जस्तो अरू कोही नहोस् भन्ने उहाँको चाहना हो कि भन्ने जस्तो प्रदर्शन गर्नुभएको छ। तर त्यस्तो होइन। तपाईँले यो कुरा बुझ्नुपर्छ र अरूलाई पनि यो बुझाउनुपर्छ कि शैतानले फरक विचार राख्यो भन्दाखेरि चाहिँ शैतानले राखेको फरक विचार चाहिँ कम्प्लिटली दुष्ट, खराब मात्रै थियो। किनभने सबै असल कुराको परिपूर्णता परमेश्वरमा मात्रै छ, प्रभुबाट बाहिर सबै खराब मात्रै हुन्छ। र शैतानले बाहिर गएर सोचेको प्रभुभन्दा फरक विचार राखेको, त्यसको विचार चाहिँ यही हो कि हत्या, बलात्कार, झैझगडा, हिंसा, मूर्ति पूजा, मन्त्रतन्त्र, हात हेराउने, छाडापन, अश्लीलता, व्यभिचार, कामुकता, नाङ्गोपन, रिस, घमण्ड, डह, ईर्ष्या, बदला लिने, मनमुटाव, कुरौटे, कुरा काट्ने, भ्रष्टाचार, ठगी, चोरी, लुटपाट, गुन्डागर्दी, अपहरण, मानव बेचबिखन, दमन, लैङ्गिक भेदभाव, जातीय भेदभाव, वर्गीय भेदभाव, गोरो कालो, होचो अग्लो, ठुलो सानोको भेदभाव, मालिक नोकर भनिने भेदभाव, अल्छीपन, घिच्चासेपन, यस्तै खालका अनैतिक अरू धेरै स्वभावहरू, यही थियो त्यसको फरक विचार। र त्यसमा यस्तै घिनलाग्दा विचार आएकै कारणले त्यसलाई स्वर्गबाट तल खसालिएको हो। यसकारण तपाईँ र मैले बोलिरहँदा, कसैलाई सिकाइरहँदा, कसैलाई केही कुरा बुझाइरहँदा पहिला आफूले बुझेको हुनु पर्यो, सबै कुरा ठिक ढङ्गले बुझेको हुनु पर्यो, तब मात्रै हामी अरूलाई बुझाउन लायक हुन्छौँ। आफै नबुझिकन अन्ध न धुन्धमा आँखा चिम गरेर अर्कालाई बाटो देखाउने होइन। पहिला आफ्नो आँखाको धुलो पुछ्नुहोस्। र म भन्छु, ठिक खालको ज्ञान हासिल गरौँ, ठिक खालको ज्ञान फैलाउँ, ताकि हाम्रो समाजमा नैतिक चरित्र मात्रै रहोस्।